साइला मेरो साइला चाँडै फर्की आउन, मन कुडिन्छ जाँदा किन मैले रोकिन। साइला मेरो साइला चाँडै फर्की आउन, मन कुडिन्छ जाँदा किन मैले रोकिन। तिमी छौ टाढा तिम्रो माया साथमा, बाँचेको छु म त तिम्रै यादमा। साइला मेरो साइला चाँडै फर्की आउन, साइला मेरो साइला सम्पत्ति चाहिँदैन, मन कुडिन्छ जाँदा किन मैले रोकिन। रेस्पेक्टेड भयो। मैले सोचेकै थिइनँ यो गीतबाट म यति माथिसम्म आउँछु भनेर। आज मलाई चिन्दै नचिन्ने अब लाइक मसँगै अब बस्ने पल्लो घरको भाइहरू आज दिदी हजुर सिङ्गर पो हुनुहुँदो रहेछ भन्छन्। त्यो सुन्दा म आफूलाई एकदमै धेरै खुसी लागेको छ। म अपार माया हाम्रो कहिल्यै पनि टुट्दैन, दुई मुटुको साथ जुनीभरि छुट्दैन।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
नमस्कार दर्शकबिन, स्वागत छ यहाँलाई फिल्म पार्टी मिडियाको एउटा छुट्टै कार्यक्रम फिल्मी टाइम्समा। हामी यस कार्यक्रममा रहेर पर्दाभित्र र बाहिर रहेका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज भने हामीसँग हुनुहुन्छ साइला मेरो साइला बोलको गीतबाट निकै चर्चामा आएकी गायिका सरू गौतम। उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई फिल्म पार्टी मिडियामा।
Thank you so much.
हजुर, अहिले यो साइला मेरो साइला भन्ने बोलको गीतबाट निकै चर्चामा आइरहनु भएको छ, कस्तो लागेको छ हजुरलाई?
एकदमै खुसी लागिरहेको छ। सबैजना दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको छ, एकदमै खुसी छु।
हजुर, यो हेमन्त राणाले गीत गाइसकेपछि मेरो साइली भन्ने गीत गाइसकेपछि हजुरलाई बसन्त हेमन्त राणाले यो गीत गाएको उत्तर दिनुभएको हजुरले?
हजुर, त्यस्तो नै भन्नुपर्छ। मैले उहाँले गाएको गीतलाई उत्तर दिएर फर्केर आउनु भनेको छु होइन। जो विदेशमा जानुभएको अब श्रीमान हुनुहुन्छ नि, उहाँलाई फर्केर आउनुहोस्, बरु दुःख सुख जस्तो छ बरु यहीँ गरौँला, जस्तो जे हुन्छ बरु यहीँ गरौँला, सम्पत्ति केही चाहिँदैन, बरु नेपाल फर्केर आउनु भन्न खोजेको छु। उहाँको त्यो गीतलाई चाहिँ मैले अब त्यसलाई जवाफ दिएको भनौँ न।
हजुर हजुर हजुर, यो गीत हजुरलाई किन गाउनु मन लाग्यो होला?
अब किनभने अब धेरैजना हाम्रो होइन, हाम्रो देशको अब धेरैजना युवाहरू विदेशिनु भएको छ, घर परिवार छोडेर विदेशिनु भएको छ। अब नेपालमा त अब हाम्रो नेपालमा अब सरकारले हामीहरूलाई होइन केही पनि अब जागिर दिन सक्दैन, त्यही भएर पनि कैयौँ युवाहरू विदेशिन बाध्य छन्। त्यही पनि हामीले चाह्यौँ भने हाम्रो देशमा केही गर्न नसक्ने होइन। म युवाहरूलाई के भन्न चाहन्छु भने हजुरहरू आफ्नो देशमा आएर पनि केही गर्न सक्नुहुन्छ। सबैजना युवाहरू विदेशी भने त होइन आफ्नो देश त नागिन्छ नि त। त्यसैले सम्पूर्ण युवाहरूलाई आफ्नो देशमा फर्काउनको लागि सबैजना जुन नारीहरू हुनुहुन्छ नि, विवाहित नारीहरूलाई उहाँहरूको श्रीमानको माया सबै पाउनको लागि भनेर उहाँहरूलाई फर्काउनको लागि यो गीत गाएको र सबैजनाले मन पनि पराइदिनु भएको छ। खाडी मुलुकबाट साउदी, कतार, यो दुबईहरूबाट उहाँहरूको राम्रो रेस्पोन्स पनि पाइरहेको छु। हजुरको यो गीत सुनेर साँच्चै नै सरुजी हामीलाई नेपाल फर्किन मन लागेको छ भनेर कतिपयले युट्युबमा कमेन्ट पनि गर्नुभएको छ, मेरो फेसबुकमा कमेन्ट पनि गर्नुभएको छ। एकदमै धेरैले एकदमै रुचाइदिनु भएको छ। मैले सोचेको पनि थिइनँ कि यो गीत मेरो यस्तो धेरै हुन्छ भनेर।
तपाईँलाई एकाएक चर्चामा पुर्याउन सफल गीत साइला मेरो साइला भन्ने गीत केही गुनगुनाइदिनुहोस् न।
साइला मेरो साइला चाँडै फर्की आउन, मन कुडिन्छ जाँदा किन मैले रोकिन। साइला मेरो साइला चाँडै फर्की आउन, मन कुडिन्छ जाँदा किन मैले रोकिन। तिमी छौ टाढा तिम्रो माया साथमा, बाँचेको छु म त तिम्रै यादमा। साइला मेरो साइला चाँडै फर्की आउन, साइला मेरो साइला सम्पत्ति चाहिँदैन, मन कुडिन्छ जाँदा किन मैले रोकिन।
हजुर, अहिले यो चर्चामा आउनुको कारण हेमन्त राणाले यो गीत गाइसकेपछि हजुरले त्यसको उत्तर दिनुभएर तपाईँ एकाएक चर्चामा आउनुभएको छ, कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ, किनकि अब मैले एक्सपेक्ट नै गरेको थिइनँ क्या यो गीतले म यस्तो हुन्छु, यति माथिसम्म आइपुग्छु भनेर। अनएक्सपेक्टेड भयो, अब मैले सोचेकै थिइनँ यो गीतबाट म यति माथिसम्म आउँछु भनेर। आज मलाई चिन्दै नचिन्ने अब लाइक मसँगै अब बस्ने पल्लो घरको भाइहरू आज दिदी हजुर सिङ्गर पो हुनुहुँदो रहेछ भन्छन्, त्यो सुन्दा म आफूलाई एकदमै धेरै खुसी लागेको छ। म सिङ्गर भनेर थाहा नपाउने मान्छेहरू आज जुन साइला गीतबाट चाहिँ आज मलाई धेरैले चिन्नु भएको छ, एकदमै धेरै खुसी छु।
हजुर, यो गीत गाउनलाई तपाईँलाई परिवारको सपोर्ट कतिको छ?
अब परिवारको सपोर्ट बिना त कसरी सम्भव हुन्छ र होइन, एकदमै धेरै सपोर्ट छ परिवारबाट।
हजुर, तपाईँले पनि कुनै साइला रोज्नु भएको छ?
अहिलेसम्म त त्यस्तो केही पनि सोचेकी छैन।
हजुर, अब तपाईँले यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको कति भयो?
मैले यो साङ्गीतिक क्षेत्रमा लागेको लगभग 6 वर्ष भयो।
हजुरको यो पहिलो साङ्गीतिक एल्बम अथवा गीत कुन हो?
होइन, यो मेरो पहिलो गीत चाहिँ अपार माया हाम्रो कहिले पनि टुट्दैन, दुई मुटुको साथ जुनीभरि छुट्दैन भन्ने नरेन्द्र प्यासीसँग गाएको छु फर्स्ट गीत होइन। अब हजुरहरूले युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ, अपार माया टाइप गर्नुभयो भने।
हजुर, यो गीत एकचोटि गुनगुनाइदिनुहोस् न।
ओके, पक्कै पनि। अपार माया हाम्रो कहिले पनि टुट्दैन, दुई मुटुको साथ जुनीभरि छुट्दैन, ओ मेरो प्रियतम तिम्रै भरमा परुला, तिमलाई धेरै माया गरुला। मेरो चाहिँ यही गीतबाट स्टार्टिङ भएको थियो म्युजिक करियर।
हजुर, अहिलेसम्म कति गीतहरू गाउनुभएको छ?
अब अहिलेसम्म कतिवटा गीत गाएँ त त्यो त गन्नै पर्छ होइन, कम्तीमा पनि 50-60वटा जति गाएँ होला सबै समग्रमा हेर्दाखेरि।
हजुर, त्यो गीतले चाहिँ तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न सिकाएको?
अब मेरो यो जुन पहिलो गीत मैले हजुरलाई भनिसकेँ अपार माया, यो गीत पनि धेरै दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको गीत हो होइन। अनि पछिल्लो समयहरूमा अब अलिअलि चलचित्रमा गीत गाउने पनि अवसर पाएँ, स्ट्रगल गरिरहेको छु। तिजको गीत पनि मेरो एकदमै हिट भएको थियो, जुन नाच्ने हो नाच्ने हो यो तिजमा दिल खोलेर नाच्ने हो, त्यो गीतबाट पनि म अलिकति चर्चामा आएको थिएँ आजभन्दा त्यही 2 वर्ष अगाडि।
हजुर
त्यो गीत पनि मेरो राम्रै भएको थियो। पछिल्लो समयमा फेरि मैले दसैँको गीत निकालेँ, त्यो गीतबाट पनि राम्रै प्रतिक्रिया आएको थियो, सबैले मन पराइदिनु भएको थियो। अहिलेसम्म जति गीतहरू गाएको छु म, अब 6 वर्ष भयो होइन, गीतहरू गाउँछु तर म जस्तो पाएँ त्यस्तै गीत गाउँछु। अब सेलेक्टेड गीतहरू मात्र गाउँछु, गीत गाउन पाइयो भनेर जस्तो पाएँ त्यस्तै गीत गाउँदिनँ।
हजुर, अहिले चाहिँ अब कुनै गीत निकाल्ने सोचमा हुनुहुन्छ?
अब अहिले म मेरो आफ्नै शब्द र सङ्गीतमा होइन एउटा नयाँ गीत निकाल्दैछु।
हजुर
अब त्यसको अडियो चाहिँ भइसक्यो, अब भिडियो गर्न बाँकी छ। अहिले अब एकदमै अलि हल्का हल्का बिजी छु, अब प्रोग्रामतिर अलिअलि बोलाइराख्नु भएको छ होइन, प्रोग्रामहरूको व्यस्तताको कारणले गर्दा भिडियो निकाल्न चाहिँ अहिले सकिरहेको छैन। अब छिटै नै निकाल्ने अब तयारीमा छु।
हजुर, त्यो आउन लागेको गीतको यसो गुनगुनाइदिनुहोस् न।
भेट जब तिमीलाई संसार बेग्लै लाग्न थाल्यो, देखे जब तिमीलाई खुसीहरू बढ्न थाल्यो, के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो। यही हो।
हजुर, यो गीत पनि अब कहिलेसम्म बजारमा आउँछ यो गीत?
यो गीत अब यसको अडियो फाइनल भइसकेको छ होइन, भिडियो मात्र गर्न बाँकी छ। अब मैले हजुरलाई अघि नै भनिसकेँ, अहिले अलिकति महोत्सवहरू भइरहेको हुनाले प्रोग्रामको व्यस्तताको कारणले गर्दा मैले भिडियो बनाउन सकिरहेको छुइनँ। अब छिटोभन्दा छिटो, एकदमै छिटोभन्दा छिटो ल्याउने तयारीमा छु। अब
हजुर, श्रोता र दर्शकले तपाईँको गीत छिटोभन्दा छिटो अब सुन्न र हेर्न पाउनेछन्।
पक्कै पनि यो गीत मैले अलिकति स्टुडियोमा प्र्याक्टिस गरेर चाहिँ थोरै मैले भिडियो क्लिप्स फेसबुकमा हालेको थिएँ, त्यसमा पनि 12-13 हजारले चाहिँ मन पराइदिइसक्नु भएको छ। धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, यो गीत छिटै निकाल्नुहोस् भनेर धेरैले मलाई म्यासेज पनि गरिराख्नु भएको छ होइन। दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको छ। थोरै मात्र क्लिप्स राखेको थिएँ। अब आशा छ अब भिडियो बनाएपछि पनि उत्तिकै रुचाइदिनुहुन्छ भन्ने आशा गरेको छु।
हजुर, दर्शकको साथ र सपोर्ट पाइरहनु भएको छ। अझै पनि तपाईँलाई यो क्षेत्रमा लागेकोमा कुनै दुख मनाउ त केही छैन?
केही दुःख छैन, म एकदमै धेरै खुसी छु।
यही क्षेत्रबाटै तपाईँले माथि जान सक्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
अब माथि जानको लागि पनि आफूले परिश्रम गर्न पर्यो, मेहनत गर्न पर्यो होइन। अब मेहनत गऱ्यो भने अवश्य पनि पुग्छु जस्तो लाग्छ।
हजुर, तपाईँलाई धेरै धेरै शुभकामना। यसै गरी नै आफ्नो अब करियरलाई माथि माथि लैजानु होला। धेरै धेरै शुभकामना। हामीलाई केही समय दिनुभयो, यसको लागि हजुरलाई धन्यवाद।
Thank you.